大家晚上好, good evening everyone. अब चाहिँ हामी क्लास सुरु गर्छौँ। This is our second demo class. यो चाहिँ हाम्रो सेकेन्ड डेमो क्लास हो है, अनि यो हाम्रो लास्ट डेमो क्लास पनि हो है। यसपछि फर्दर क्लास कन्टिन्यू गर्नको लागि चाहिँ हजुरले रजिस्टर गर्नुपर्ने हुन्छ कि आजको हाम्रो second and last demo class हो। आजको क्लासमा चाहिँ हामीले लास्ट डेमो क्लासमा गरेको इनिसियल्सलाई चाहिँ कन्टिन्यू गर्छौँ। कि क्लास सुरु गर्नु अघि मैले हिजो पनि भनेको थिएँ, सबैजनाले आफ्नो क्यामेरा भिडियो चाहिँ अन गर्ने, माइकलाई म्युट गर्ने। कि सबैजनाले भिडियो अन गर्ने, माइकलाई म्युट गर्ने, अनि मैले पढ्ने भनेको बेलामा अनि मैले क्वेसन सोधेको बेलामा वा हजुरहरूलाई कुनै क्वेसन सोध्नु छ भने चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ। अहिलेको लागि सबैजनाले क्यामेरा अन गर्ने, भिडियोलाई अन गर्ने, माइक म्युट गर्ने अनि ध्यान दिएर सुन्ने। आजको क्लासमा पनि हिजोको जस्तै फर्स्टमा चाहिँ मैले के गर्छु, इनिसियल्सहरू प्रोनाउन्स गर्छु। फर्स्ट टाइममा प्रोनाउन्स गर्दाखेरि चाहिँ सबैजनाले म्युट गरेर प्र्याक्टिस गर्ने, अनि सेकेन्ड टाइममा प्रोनाउन्स गर्ने बेलामा चाहिँ हजुरले पनि के गर्ने, अनम्युट गर्ने र सँगसँगै भन्ने। के फर्स्ट टाइममा चाहिँ म्युट गर्ने सबैजनाले अनि प्र्याक्टिस गर्ने। इनिसियल्स वा हामीले यसलाई कन्सोनेन्ट्स पनि भन्छौँ। हिजो पनि भनेको थिएँ, 23 वटा इनिसियल्स छ हामीसँग। सबै इनिसियल्सहरूलाई प्रोनाउन्स गर्ने बेलामा हामीले फर्स्ट टोनमा प्रोनाउन्स गर्छौँ। अब चाहिँ सुरु गरौँ। यसलाई हामीले पो पो भनेर प्रोनाउन्स गर्छौँ। म्युट गरेर प्र्याक्टिस गर्नुहोस् है। पो, फो, मो, फो। यसमा र यसमा के डिफरेन्स छ? पी अनि एफलाई दुईटालाई फलाई ओकार फो लेखेको छ। प्रोनाउन्सिएसनमा के डिफरेन्स छ भन्नुहुन्छ होला। यो पीलाई प्रोनाउन्स गर्ने बेलामा चाहिँ हामीले के गर्छौँ, बोथ लिप्स टच, अनि यो एफलाई प्रोनाउन्स गर्ने बेलामा लिप्स बन्द गरे सँगसँगै टिथ दाँतलाई पनि टच गराउँछौँ। नेक्स्ट वान, त, थ, न, ल। सबैजनाले क्यामेरा अन गर्ने, माइकलाई म्युट गर्ने अनि प्र्याक्टिस गर्ने है अहिलेको लागि। क, ख, ह, ची, छि, सी, ज, छ, स, च, छ, छ, र, उ, ई। ओके, अब सेकेन्ड टाइममा चाहिँ सबैजनाले अनम्युट गर्ने अनि एकचोटि मैले भन्छु अनि म सँगसँगै एकचोटि प्रोनाउन्स गर्ने है, एकचोटि पढ्ने। पो।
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 सबैजनाले अब चाहिँ अनम्युट गर्ने अनि प्रोनाउन्स गर्ने। Repeat after me. फो,
पो।
मो,
मो।
फो,
फो।
फो।
त,
त।
त।
थ,
थ।
न,
न।
ल,
ल।
क,
क।
ख,
ख।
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 ह,
ह।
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 ची,
ची।
ची।
छि,
छि।
सी,
सी।
च,
च,
स,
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 श,
च,
च,
छ,
छ,
श,
श,
र,
र,
उ,
उ,
इ।
इ।
यसलाई प्रोनाउन्स गर्ने बेलामा चाहिँ रलाई इकार री अनि यसको खुट्टा तानेको जसरी प्रोनाउन्स गर्दा पनि हुन्छ है। र के हाउ त। के अब चाहिँ हजुरले पालै पालो पढ्ने, के पालै पालो। के फर्स्टमा चाहिँ सृष्टिजी हजुरले फर्स्ट लाइन पढ्नुहोस्।
पो, पो, मो, फो।
पो, मो, फो।
के हाउ त, पालै पालो, एकजनाले मात्र एकचोटिमा। अब चाहिँ सुमन तामाङजी हजुरले सेकेन्ड लाइन पढ्नुहोस्।
त, थ, न, ल।
हाउ त, से। अब चाहिँ समीरजी हजुरले थर्ड लाइन पढ्नुहोस्। समीरजी थर्ड लाइन।
हजुर।
थर्ड लाइन पढेर सुनाउनुहोस् त हामीलाई।
क, ख, ख।
हाउ त, से। अरुणजी हजुरले फोर्थ लाइन पढेर सुनाउनुहोस्। अरुणजी हराउनु भयो जस्तो छ। के प्रयासजी हजुरले फोर्थ लाइन पढेर सुनाउनुहोस्।
च, छ, स।
One more time, fourth line. चलाई इकार।
T, T, C.
ची, छि, सी। हाउ त, हाउ त। अब चाहिँ ईश्वरजी हजुरले यो लाइन पढेर सुनाउनुहोस्।
च, च, छ, स।
लक्ष्मीजी हजुरले यो लाइन पढेर सुनाउनुहोस्, फिफ्थ लाइन। सबैले आफ्नो पालोमा चाहिँ पढ्ने है, अनि बल्ल आउँछ, नत्र त प्रोनाउन्स गर्नै आउँदैन पछि। फिफ्थ लाइन हजुर, हजुरको पालो हो।
तलको पढ्ने हो त्यो रेड बक्समा भएको
हजुर, रेड बक्सभित्र भएको पढ्ने। च अनि चलाई खुट्टा तानेको छ। जेडलाई कसरी प्रोनाउन्स गर्ने रहेछ?
च,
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 त्यसपछि
छ,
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 खुट्टा पनि तानेको छ। अनि एसलाई
स,
स।
स। ओके।
हाउ त, से। के त्यसपछि हजुर भन्नुहोस्।
म्युट अन गर्न नजानेर हो म बोल्न नबोलेको, मैले बताइदिन्छु।
ओके, अब हजुरले चाहिँ के सेकेन्ड लास्ट लाइन पढेर सुनाउनुहोस् त हामीलाई ईश्वरजी।
च, छ, स, र,
च,
च, छ,
छ, त्यसपछि स,
र,
र। हाउ त, हाउ त, से। प्रतीकजी हजुरले हामीलाई फर्स्ट लाइन पढेर सुनाउनुहोस्। प्रतीकजी हराउनु भयो जस्तो छ। कसको पालो आएको छैन कि आफैले पालै पालो? मैले हजुरमध्ये कतिको नाम त प्रोनाउन्स गर्न पनि सकिनँ, कतिको छुट्यो जस्तो छ। ओके, त्यसपछि
फो,
मो,
फो, फो, फो,
फो,
फो, फो।
हाउ त, यो चाहिँ हाम्रो इनिसियल्स भयो, इनिसियल्स जसलाई हामीले कन्सोनेन्ट्स पनि भन्छौँ। अब चाहिँ हामी फाइनल्स हेर्न जाउँ है त। के फाइनल्स हामीसँग 36 वटा फाइनल्स छ। फाइनल्स चाहिँ भावेल्सहरूलाई भनिन्छ है। भावेल्सहरूमा हामीसँग बेसिक भावेल्स पनि छ अनि अर्को भनेको चाहिँ कम्बाइन्ड भावेल्स पनि छ है। बेसिक भावेल्सहरू हेरौँ है त। यो चाहिँ हाम्रो बेसिक भावेल्सहरू हो, यहाँ देख्न सक्नुहुन्छ यो येल्लो हाइलाइट भएको यो चाहिँ हाम्रो बेसिक भावेल्सहरू हो। यो बाहेक माथि भएको यो अरू सबै फाइनल्सहरू चाहिँ कम्बाइन्ड भावेल्सहरूमा पर्छ। त्यसलाई कम्बाइन गरेर बनाएको यिनीहरू सबै कम्बाइन्ड भावेल्समा पर्छ। बेसिक भावेल्स इ, उ, यु, आ, ओ, अ, यिनीहरू चाहिँ हाम्रो बेसिक भावेल्सहरू भयो। अरू भावेल्सहरू चाहिँ यिनीहरूलाई कम्बाइन गरेर बनाइएको छ, त्यही भएर अरूलाई चाहिँ हामीले कम्बाइन्ड भावेल्स पनि भन्छौँ। के अब चाहिँ फाइनल्स प्रनाउन्स गरौँ है त पालै पालो। के सुरुमा अघि इनिसियल्समा जस्तै म्युट गरेर प्र्याक्टिस गर्ने है। इ, उ, यु, अर, आ, या, वा, ओ, वो। यो चाहिँ अ आ इ ई को ओ, यो चाहिँ वलाई ओकार ओ, अ, ये, यु, I, Y, A, V, आओ, याओ, ओ, you, an, यान, वान, युआन, अन, इन, वन, युन, आङ, याङ, वाङ, अङ, इङ, वङ, ओङ, योङ। त अब चाहिँ सबैजनाले भिडियो अन गर्ने, माइकलाई पनि अनम्युट गर्ने, राम्रोसँग चेक गर्नुहोस् है आफ्नो माइक अनम्युट छ कि छैन भनेर। अनि पालै पालो एकचोटि मात्र है, एउटालाई चाहिँ एउटा फाइनललाई एकचोटि मात्र प्रनाउन्स गर्ने। इ,
E,
उ,
U,
मैले सबैजनाको साउन्ड सुनेको छैन है। You,
U,
no, you होइन है, यु.
या, वा, ओ,
पालै पालो ईश्वरजी। अर, आ,
A,
या,
Ya,
या,
वा,
वा,
ओ,
ओ,
वो,
वो,
अ,
अ,
ये,
U,
ये,
युए,
युए,
I,
I,
Y,
Y,
A,
A,
वे,
वे,
आओ,
आओ,
याओ,
याओ,
ओ,
O,
you,
U,
an,
An,
यान,
Yan.
Wan.
Wan.
Yuan.
Yuan.
An.
An.
In.
Yun.
In.
Yun.
No, yun होइन है, in.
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 Wen.
Wan.
Yun.
Yun.
Ang.
Ang.
Yang.
Yang.
Wang.
Wang.
Ong.
Ong.
Ing.
Yung.
Ing.
Yung.
Yung होइन है, इङ।
Ing.
Wong.
Wong.
Ong.
Ong.
Yong.
Yong.
के好的, अब चाहिँ हामी पालै पालो प्रनाउन्स गर्छौँ। फर्स्टमा चाहिँ सुमन तामाङजी। सुमन तामाङजी, मैले हजुरको साउन्ड सुनिरहेको थिइनँ अघि नै। हजुर हुनुहुन्छ भने अनम्युट गरेर फर्स्ट लाइन पढ्नुहोस्।
हजुर म्याम।
के फर्स्ट लाइन पढेर सुनाउनुहोस् त हामीलाई।
E U U R.
Okay, one more time, बिस्तारै।
E U U R.
You.
You.
好的，谢谢。समीरजी, के समीरजीको पनि सेकेन्ड लाइन। समीरजी।
A. Ia. Wa.
好的，谢谢。प्रयासजी, हजुरले यो लाइन पढेर सुनाउनुहोस्। प्रयास एकछिन बिजी हुनुहुन्छ जस्तो छ। लक्ष्मीजी, हजुरले यो लाइन पढेर सुनाउनुहोस्।
अ, ए,
ये,
ये, ये,
युए। 好的，谢谢。 हजुरको नाम के हो? JAKAS। कसरी प्रोनाउन्स गर्ने? एकचोटि हजुरको नाम भनिदिनुहोस् त।
जकास।
जकास। 好的, के हजुरले यो लाइन पढेर सुनाउनुहोस्। यो दुईटा लाइन पढेर सुनाउनुहोस्।
ये, वे,
वे,
आओ, यो, यो।
के फेरि एकचोटि पढेर सुनाउनुहोस् त।
ये,
ए,
वे, आओ, याओ।
好的，谢谢。के अब चाहिँ हामी अर्कोमा जाउँ है त। अब अर्को लाइन चाहिँ हामीलाई नारायणजीले पढेर सुनाउनुहुन्छ। नारायणजी, यो लाइन पढेर सुनाउनुहोस्। नारायणजीको नेट स्लो छ जस्तो छ। त्यो अच्युत बोहराजी, हजुरले यो लाइन पढेर सुनाउनुहोस्।
ओ।
अच्युत बोहराजी।
ओ। ओ।
अनि त्यसपछि यु। 好的，好的，谢谢。माधव लामाजी, हजुरले यो लाइन पढेर सुनाउनुहोस्। हजुरको म्युट छ सर, हजुरको म्युट छ, अनम्युट गरेर सुनाउनुहोस् त।
U N An.
AN, यसलाई के भन्ने?
An.
आन। 好的, अर्को?
Ian.
Ian. 好的, त्यसपछि?
अनि वान।
वान। 好的, त्यसपछि?
युआन।
युआन। 好的। विक्रम थापाजी, हजुरले यो लाइन पढेर सुनाउनुहोस्।
On, in, one, yun.
लास्टको फेरि एकचोटि।
युन।
युन। 好的，好的，谢谢。के अब चाहिँ म हजुरहरूलाई फ्यु क्वेसन्सहरू सोध्छु है त। हिजो जो जो आउनु भएको थियो क्लासमा उहाँहरूलाई सोध्छु। क्रिस्टीजी, हजुरले भन्नुहोस् त, एउटा कम्प्लिट सिलेबल्स बन्नको लागि के चाहिन्छ हामीलाई?
टोन्स भयो, त्यसपछि फाइनल्स,
यस, फाइनल्स, टोन्स,
अनि के थियो एउटा माथिको बिर्सेँ मैले।
के के छिटो एउटा
फाइनल्स, टोन्स अनि
प्रयासजी हेल्प गर्नुहोस् त रिष्टिजीलाई, के छुट्यो एउटा?
इनिसियल होला।
इनिसियल छुट्यो। हामीलाई एउटा इनिसियल चाहिन्छ अनि फाइनल चाहिन्छ अनि टोन चाहिन्छ। यदि सबै भएपछि चाहिँ एउटा कम्प्लिट सिलेबल बन्छ। कि चारवटा टोनहरू हेरौँ है यहाँनिर। फर्स्टमा चाहिँ यो टोन किन इम्पोर्टेन्ट छ त? टोन चेन्ज भए सँगसँगै त्यो वर्डको मिनिङ चेन्ज हुन जान्छ। के फर इक्जाम्पल हामीसँग मो अघि भर्खर पढेको एमलाई चाहिँ मो भनेर प्रोनाउन्स गर्ने, मो भन्ने इनिसियल छ अनि आ भन्ने चाहिँ फाइनल छ। मो भन्ने इनिसियल, आ भन्ने फाइनल, कम्बाइन गर्दा मा भयो। अब यही मालाई पनि हामीले के गर्ने त, छुट्टा छुट्टै टोनमा प्रोनाउन्स गर्दाखेरि चाहिँ छुट्टा छुट्टै मिनिङ आउँछ। त्यही भएर चाइनिज बोल्ने बेलामा चाहिँ टोन एकदमै ध्यान दिनुपर्छ। कि अब चाहिँ टोन हेरौँ है त फेरि एकचोटि। यही मो आ मालाई चाहिँ फर्स्ट टोनमा प्रोनाउन्स गर्दा मा भनेर प्रोनाउन्स गरिन्छ। अहिले चाहिँ सबैजनाले सुन्ने है, मा, त्यसपछि मा, त्यसपछि मा, त्यसपछि फोर्थमा चाहिँ मा। के फेरि क्वेसन सोधौँ है त पालै पालो। के अब हामीलाई कसले भन्नुहुन्छ त? समीरजी, हजुरले भन्न सक्नुहुन्छ यो first tone, this is first tone. First टोनलाई बुझ्नको लागि हामीले के पनि भनेर बुझ्न सक्छौँ? याद छ हजुरलाई? हिजो हुनुहुन्थ्यो हजुर?
म त हिजो थिएँ नि त।
हजुर हुनुहुन्थेन हिजो? के हाउ त? त्यसो भए हामीलाई के कसले सुनाउनुहुन्छ त? प्रयासजी, हजुरले भन्नुहोस् त, फर्स्ट टोनलाई बुझ्नको लागि के पनि भनेर बुझ्न सकिन्छ?
Straight tone.
के फर्स्ट टोनलाई बुझ्नको लागि हामीले स्ट्रेट टोन पनि वा फ्ल्याट टोन पनि भनेर बुझ्न सकिन्छ, किनभने फर्स्ट टोन प्रोनाउन्स गर्ने बेलामा साउन्डको पिच चाहिँ एउटै लेभलमा हुन्छ, मा। त्यही भएर यसलाई के पनि भनेर बुझ्न सकिन्छ? फर्स्ट टोन वा स्ट्रेट टोन अनि फ्ल्याट टोन पनि भनेर बुझ्न सकिन्छ। अर्को भनेको चाहिँ सेकेन्ड टोन। सेकेन्ड टोनलाई के भनेर बुझ्न सकिन्छ प्रयासजी?
Rising tone.
Okay, rising tone, किनभने यसमा चाहिँ साउन्डको पिच तलदेखि माथि जान्छ। प्रोनाउन्स गर्ने बेलामा साउन्डको पिच तलदेखि माथि राइज हुने भएर यसलाई राइजिङ टोन भनेर बुझ्न सकिन्छ। अब यो मालाई कसरी प्रोनाउन्स गर्ने त? सेकेन्ड टोनमा प्रोनाउन्स गर्दा मा मा राइज हुन्छ। अब कसले भन्नुहुन्छ हामीलाई भन्नुहोस् त, अब थर्ड टोनलाई के पनि भनेर बुझ्न सकिन्छ? हिजोको क्लासमा को को हुनुहुन्थ्यो? थर्ड टोनलाई के भनेर बुझ्ने, बुझ्नको लागि?
Curve tone.
Yes, third tone curve tone पनि भन्न मिल्छ, राइट? कर्भ टोन, किनभने यसमा चाहिँ साउन्डको पिच के हुन्छ? कर्भ, बेन्ड हुन जान्छ, माथिदेखि तल, तलदेखि माथि। फर इक्जाम्पल मा मा, त्यही भएर यसलाई कर्भ टोन पनि भनेर बुझ्न सकिन्छ। कि last one fourth tone. Fourth टोनलाई हामीले फलिङ टोन पनि भनेर बुझ्न सकिन्छ, किनभने यसमा साउन्डको पिच चाहिँ माथिदेखि तल खस्छ। मालाई प्रोनाउन्स गर्ने बेलामा फोर्थ टोनमा मा मा भनेर छोडिन्छ। यो भयो फोर्थ टोन। यसरी टोन चेन्ज भए अनुसार यसको मिनिङ चेन्ज हुन जान्छ। फर इक्जाम्पल मा भनेको मदर, मा भनेको फाइबरस क्रस, मा भनेको हर्स, अनि मा भन्नुभयो भने चाहिँ कसैलाई गाली गर्नुहुन्छ। त्यही भएर टोन मिक्स नगर्ने, टोन राम्रोसँग ध्यान दिएर प्रोनाउन्स गर्नुपर्छ, नत्र मिनिङ फरक हुन जान्छ। अब चाहिँ मैले के गर्छु, पालै पालो एकुन्टा सिलेबल डिफ्रेन्ट टोनमा यो मा भन्ने सिलेबल प्रोनाउन्स गर्छु। हजुरहरूले चाहिँ मलाई मैले कुन टोनमा प्रोनाउन्स गरेँ भनेर भन्ने है त। फर्स्ट वान मा,
Third tone.
अरूले पनि भन्नुहोस् कुन होला? थर्ड टोन नै होला। के त्यो चाहिँ थर्ड टोन थियो है त। फेरि एकचोटि मा मा।
Fourth tone.
Okay, अरूले पनि भन्नुहोस्, गेस गर्ने मिस्टेक भएर केही हुँदैन। मा।
सेकेन्ड।
यसमा चाहिँ मैले मा भनेर छोडेको छु। मा, that is fourth tone. फेरि एकचोटि मा मा।
First tone.
Latin.
A, second.
Latin.
Okay, that was first tone. त्यसपछि मा।
Second tone.
Second tone, rising tone. यसमा चाहिँ थर्ड टोन प्रोनाउन्स गर्ने बेलामा मा अलिकति लङ्गर हुन जान्छ अनि फोर्थ टोन प्रोनाउन्स गर्ने बेलामा अलिकति सर्ट हुन जान्छ। मा मा भनेर छोड्छौँ, अलिकति सर्ट हुन जान्छ। Now repeat after me, सबैजनाले अनम्युट गरेर रिपिट आफ्टर मी। मा मा मा
मा।
मा मा मा। फोर्थ टोन मा। 好的，好的，谢谢。अब चाहिँ हामी कम्बिनेसन हेरौँ है त, कसरी काम गर्छ त यो इनिसियल्स र फाइनल्सको कम्बिनेसनले भनेर हेरौँ है। कि यहाँ चाहिँ मैले बेसिक भावेल्सहरू राखेको छु, के हेरौँ है त। यो भयो हाम्रो यसरी भर्टिकल लाइनमा भएको, यो भयो हाम्रो भावेल्सहरू, बेसिक भावेल्सहरू के जुनलाई हामीले फाइनल्स पनि भन्छौँ। अनि यो भयो हाम्रो इनिसियल्स, यो भयो इनिसियल्सहरू। अब हामीले के गर्छौँ, इनिसियल र फाइनललाई कम्बाइन गरेर एउटा सिलेबल बनाउँछौँ। इनिसियल अनि फाइनललाई कम्बाइन गरेर सिलेबल बनाउँछौँ। अब चाहिँ एकजनाले हामीलाई यति फाइनल अनि यति इनिसियल पढेर सुनाउनुहुन्छ। के प्रयासजी, हजुरले यो फाइनल्सहरू पढेर सुनाउनुहोस् त।
म्याम कुन चाहिँ यो एइआइओ एइहरू?
यस, फाइनल्स यो चाहिँ
आ, ओ, ई, सरी, अ, ई, you,
अ, उ।
You.
Okay, यसलाई चाहिँ हामीले उ भनेर प्रोनाउन्स गर्ने, उ। त्यसपछि लास्टको लागि चाहिँ हामीले यु भनेर प्रोनाउन्स गर्छौँ, यु. के अब चाहिँ मैले सुनाउँछु है त एकचोटि प्रोनाउन्स गरेर। आ, ओ, अ, यसलाई के भन्ने? अ हो, अ भन्दै हुनुहुन्छ अझै। आ, ओ, अ, इ, उ, अनि लास्टको चाहिँ यु. यो भयो हाम्रो फाइनल्स वा भावेल्सहरू। अब चाहिँ हामी इनिसियल्सहरू हेरौँ है त। समीरजी, हामीलाई इनिसियल्सहरू प्रोनाउन्स गरेर सुनाउनुहोस् त। यसलाई कसरी प्रोनाउन्स गर्ने?
होइन, मेरो अलिकति यहाँ नेटवर्क प्रब्लम भयो कि मैले अलिकति बुझेन हौ यो।
के हाउ त? के त्यसो भए हामीलाई कसले प्रोनाउन्स गरेर सुनाउनुहुन्छ? माधवजी, माधवजीको पनि नेट स्लो देखिरहेको छु। विक्रमजी?
हजुर।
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 माधवजी र विक्रमजीले पालै पालो पढेर सुनाउने है त। फर्स्टमा चाहिँ माधवजीले यति पढेर सुनाउनुहोस् त। रेड कलरको बक्सभित्र भएको इनिसियल्सहरू।
ब,
नो।
प, म,
मो। यसमा चाहिँ के गर्ने भन्दा हजुरले प्रोनाउन्स गर्ने बेलामा पछाडि ओ राखेर प्रोनाउन्स गर्ने।
ह,
यो के भयो? पो, फो,
ओ, ओ, मो, ओ,
मो, फो, तो। यसमा चाहिँ ई राखेर प्रोनाउन्स गर्ने अब त, थ, न,
न,
ल,
ल,
क,
क,
ख,
ख,
ह।
अ,
के हाउ त। अब चाहिँ हामी इनिसियल र फाइनल्स कम्बाइन गरेर सिलेबल बनाउँछौँ। के अब चाहिँ पो आ के भयो? पा।
पा,
फो आ के भयो?
पा।
के यसरी नै पढेर सुनाउने है त, पालै पालो। अब चाहिँ हामीले सुरुमा कसले पढेर सुनाउनुहुन्छ? विक्रमजीले पढेर सुनाउनुहुन्छ है त। ट्राई गर्ने, अनि भएन भने मैले पनि प्रोनाउन्स गर्छु सँगसँगै। ओके विक्रमजी, यति पढेर सुनाउनुहोस् त। यसलाई के भन्ने होला?
बो।
ओके, माथिको के हो यो? पो।
बो।
अनि यो के भयो? आ भयो। के भयो? पा।
बा।
पा, त्यसपछि
पा,
फा, अनि मा, अनि फा।
मा,
के हा त। यसरी नै अर्को एउटा हेरौँ है त। अर्को चाहिँ हामीले के कम्बाइन गर्ने भन्दा यति कम्बाइन गर्ने केसँग? यो फाइनलसँग। यो के हो? यसलाई कसरी प्रोनाउन्स गर्ने?
अ।
अ भनेर प्रोनाउन्स गर्ने। अनि अब यताको हेरौँ है त। यसलाई के भन्ने? त, त अनि अ राख्दा के भयो? त, थ, न, ल,
ल,
क,
ग,
ख, ह। यसरी चाहिँ इनिसियल्स र फाइनल्सको कम्बिनेसनले काम गर्छ। कि हामीले अरू इक्जाम्पल पनि हेर्छौँ है पछि पछि। अब चाहिँ अघि हामीले हेरेको कम्बिनेसनमा डिफ्रेन्ट डिफ्रेन्ट टोन्सहरू राखेर हेरौँ है त। अब चाहिँ अघि हामीले के हेरेको थियौँ? पो आ पा भनेर हेरेको थियौँ। अब यो पो आ पालाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टोनमा राखी हेरौँ है त हामीले। फर्स्टमा चाहिँ यसलाई कसरी प्रोनाउन्स गर्ने कि सबैजनाले म्युट गरेर ध्यान दिएर सुन्ने। कि फर्स्टमा यसलाई पा पा, थर्ड टोनमा पा, फोर्थ टोनमा पा। Now repeat after me. अब चाहिँ अनम्युट गरेर रिपिट गर्नुहोस् है त। पा,
पा, बा,
पा,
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 पा।
पा,
अब चाहिँ हामी मो आ मा लाई एकचोटि प्रोनाउन्स गरेर हेरौँ है त। मा,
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 मा।
मा।
यो भयो फोर डिफरेन्ट टोन्स। अब चाहिँ अलिकति मिनिङहरू पनि हेरौँ है।
बा,
यसमा चाहिँ पो आ पा पा, फर्स्ट टोनमा पा भनेको के रहेछ? 8। फर्स्ट टोनमा पा भनेको चाहिँ 8। अहिलेको लागि सबैजनाले म्युट गर्ने अनि ध्यान दिएर सुन्ने, नत्र क्लासमेट्सहरूलाई डिस्टर्ब हुन सक्छ। त्यसपछि अर्को भनेको चाहिँ फोर्थ टोनमा पा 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 भनेको चाहिँ ड्याड, पा पा। अब यसलाई कसरी प्रोनाउन्स गर्ने? फा फा भनेको चाहिँ स्केर्ड। त्यसपछि अर्को मामा मामा मदर। अर्को ता, त आ फोर्थ टोनमा ता ता भनेको चाहिँ बिग। अर्को थ आ फर्स्ट टोनमा था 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 भनेको ही पनि हुन सक्छ, सी पनि हुन सक्छ र इट पनि हुन सक्छ है। यसको फिनिन चाहिँ एउटै छ तर यसको क्यारेक्टरहरू डिफ्रेन्ट छ है। यो भनेको ही भयो, यो था भनेको सी भयो अनि यो था भनेको चाहिँ इट भयो। अर्को भनेको ल आ फोर्थ टोनमा ला, ला यो भनेको चाहिँ स्पाइसी। अर्को ल आ फर्स्ट टोनमा ला, ला भनेको चाहिँ पुल, केही कुरा तान्नु। अर्को यसलाई कसरी प्रोनाउन्स गर्ने? ख आ थर्ड टोनमा खा, खा भनेको कार्ड, खा। के हाउ त। अब अलिकति गाह्रो क्वेसन सोधौँ है त, पढिसकेको हो त्यही पनि गाह्रो लाग्न सक्ला, एकचोटि ट्राई गरौँ है त। अब चाहिँ हामीलाई प्रयासजीले भन्नुहुन्छ यो 8को यो फिनिनमा के के छ त? यो 8को फिनिनमा इनिसियल के छ, फाइनल के छ अनि टोन के छ भनिदिनुहोस् त।
टोन फर्स्ट टोन छ, इनिसियल
इनिसियल के छ, त्यसलाई कसरी प्रोनाउन्स गर्ने?
पी ओ छ,
यस, अनि
फाइनलमा आ छ।
आ छ। ओके, हन हाओ से से। के अब चाहिँ हामीलाई क्रिस्टीजीले भन्नुहुन्छ फा स्केर्ड, यसको फिनिनमा चाहिँ के के छ त? इनिसियल के छ, फाइनल के छ अनि टोन के छ?
इनिसियल फ भयो।
त्यसलाई कसरी प्रोनाउन्स गर्ने? पीलाई
फ।
फो हाउ त, त्यसपछि फाइनल
फो, फाइनल्स अ भयो।
आ भयो अनि टोन
आ भयो। टोन भनेको यो first second tone होला।
Are you sure?
A fourth tone, fourth.
Fourth tone, यो चाहिँ फोर्थ टोन भयो। हाउ त से से। अब चाहिँ हामीलाई जकासीले भन्नुहुन्छ यसमा चाहिँ बिगको यो फिनिनमा चाहिँ इनिसियल के छ, फाइनल के छ अनि टोन के छ?
Fourth tone, final pa.
Final के छ? आ। टोन फोर्थ टोन छ अनि इनिसियल के छ? त, त, आ फोर्थ टोनमा ता। हाउ त से से। के से से। यसरी नै हामीलाई के थाहा भयो यो इक्जाम्पलबाट? एउटा कम्प्लिट सिलेबल बन्नको लागि इनिसियल चाहिन्छ, फाइनल चाहिन्छ अनि टोन चाहिन्छ। यति कुरा भएपछि एउटा कम्प्लिट सिलेबल बन्छ। के हाउ त। अब चाहिँ हामी अलिकति बुकको पार्टमा जाउँ है त। बुकको पार्टमा जाउँ अनि बुकको पार्टमा जानु अघि चाहिँ जो जो हाम्रो हिजोको क्लासमा आउनु भएको थियो उहाँहरूलाई फ्यु क्वेसन्सहरू पनि सोधिहालौँ है त। प्रयासजी हजुरले भन्नुहोस् त, हजुरले सुमनजीलाई चाहिँ हेलो भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
नि हाओ।
नि हाओ भन्नुहुन्छ। हाओ त से से। क्रिस्टीजी हजुरले भन्नुहोस् त, हजुरले चाहिँ को कोलाई एकैचोटि हेलो भन्नु पर्यो? प्रयासजीलाई पनि हेलो भन्नु पर्यो अनि सुमनजीलाई पनि हेलो भन्नु पर्यो, कसरी भन्नुहुन्छ? फेरि भन्नुहोस् त।
निमन हाओ।
निमन हाओ, हन हाओ, से से। के अब हिजोको क्लासमा अरू को को हुनुहुन्थ्यो? अच्युतजी हजुर हिजोको क्लासमा हुनुहुन्थ्यो, अच्युत बोहरा। के अब चाहिँ सबैले आन्सर भन्ने है त। ओके, हामीले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई, रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई हेलो भन्नु पर्यो भने कसरी भन्छौँ?
निन हाओ।
निन हाओ भन्छौँ है त। हाओ त से से। के हेरौँ है, हामीले हिजो पढेको थियौँ 1 to 1, एकजनाले अर्को एकजनालाई ग्रिट गर्ने बेलामा यहाँ के भनेर ग्रिट गरेको छ? नि हाओ, नि हाओ, 1 to 1 greeting. अनि आफ्नै एजकोलाई हेलो भन्नु पर्यो भने कसरी भनिन्छ? नि हाओ भनिन्छ। नि हाओ, यसमा नि भनेको यु हो, यु सिङ्गुलरमा, हाओ भनेको गुड हो। नि हाओ अल टुगेदर हेलो हुन्छ। युजली हामीले आफ्नो एजको वा आफूभन्दा सानोलाई ग्रिट गर्ने बेलामा नि हाओ भनेर ग्रिट गर्छौँ। अब चाहिँ हामीले आफूभन्दा ठुलो मान्छेलाई हेलो भन्नु पर्यो भने, रेस्पेक्ट गर्न पर्ने मान्छेलाई हेलो भन्नु पर्यो भने निन हाओ भन्न सक्छौँ। निन हाओ, यसमा निन भनेको पनि यु नै हो, बट मोर पोलाइट फर्ममा। निन हाओ भनेको गुड भइहाल्यो। निन हाओ यो भनेको पनि हेलो भयो, but more polite and respectful वेमा। अर्को भनेको निमन हाओ, यसमा निमन भनेको पनि यो भयो बट प्लुरल, दुईजना वा दुईजना भन्दा बढीलाई निमन भनिन्छ। निमन हाओ, निमन हाओ। Now repeat after me. सबैजनाले अनम्युट गरेर रिपिट गर्ने। नि हाओ,
你好，谢谢。
नि हाओ।
你好，
下一个next one.
谢 谢谢谢。
您好，
你好，
您好。
您好。
下一个，你们好，
你们好。
你们好。
你好，你们好。
你们好。你们好。你们好。
अब चाहिँ कसैलाई सरी भन्नु पर्यो भने चाइनिजमा तुइपुछि भनिन्छ। तुइपुछि अनि that's okay भन्नको लागि मेक्वान्सी भनिन्छ।
对不起，
Now repeat after me.
对不起，对不起。
对不起，
对不起，
起，
对不起，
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 没关系。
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 好的，下一个。अब चाहिँ हामी अलिकति टोन्सहरू प्र्याक्टिस गर्छौँ है त। हामीले फर्स्टमा चाहिँ अडियो सुन्छौँ, अडियो सुन्दै म्युट गर्ने, सबैजनाले म्युट गरेर प्र्याक्टिस गर्ने। म्युट गरेर प्र्याक्टिस गर्नु भएको छ कि छैन मलाई थाहा हुँदैन, त्यसको लागि सबैजनाले भिडियो चाहिँ अन गर्न पर्ने हुन्छ है। भिडियो अन गर्ने अनि म्युट गरेर प्र्याक्टिस गर्ने। भिडियो अन गर्नुभयो भने बल्ल थाहा हुन्छ मलाई प्र्याक्टिस गरिराख्नु भएको छ भनेर। साउन्ड आएको छ हजुरहरूकोमा? के कसैले भन्न सक्नुहुन्छ? अघि अडियोको साउन्ड सुनेको थियो के? त के अब चाहिँ हामी यो सिलेबल्सहरूलाई प्रोनाउन्स गर्छौँ। के पहिला अडियो सुन्छौँ अनि बल्ल अडियो सँगसँगै भन्छौँ है। के attention, pay attention to the tones, टोन्सहरू ध्यान दिने। के पालै पालो वान बाई वान। आ, सबैजनाले म्युट गरेर प्र्याक्टिस गर्ने है। आ, आ, आ। यो भयो फोर डिफ्रेन्ट टोन्समा आ। अब हामीले ओ हेर्छौँ। ओ, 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 ई, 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 उ, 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 यु, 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 यु। One more time हामीले फेरि प्र्याक्टिस गर्छौँ। अब चाहिँ सबैजनाले अनम्युट गर्ने, सबैजनाले अनम्युट गरेर प्र्याक्टिस गर्ने है। सबैको साउन्ड सुन्न पर्यो है मैले।
आ।
अहिले बेला भएको छैन। पहिला सुन्ने अनि सुनेर सँगसँगै बल्ल भन्ने है, अहिले होइन है। मैले सबैको साउन्ड सुनेकै छैन, सबैजनाले।
आ।
ओके, एकैछिन सबैजना रोकिने, पालै पालो भन्नु पर्यो है, ढिलो गर्न नि भएन अनि अगाडि नै भन्न पनि भएन, साथीहरूलाई डिस्टर्ब हुन्छ, एकअर्कालाई डिस्टर्ब हुन्छ है। लिसन केयरफुली, हामी सुरुबाट स्टार्ट गर्छौँ फेरि वान मोर टाइम। कसैको साउन्ड आएको छैन। नेक्स्ट वान, अब चाहिँ सेकेन्ड टोनमा। Third tone. के खाओ त, पहिला सुन्ने अनि बल्ल भन्ने। कसैको साउन्ड आएको छैन। ओ, हजुरहरूकोमा अडियो सुन्नेको छ? मैले एउटा अडियो प्ले गरेको छु, त्यो अडियो सुन्नेको थियो?
सुनेछ म्याम, तर एकदम क्लियरली सुन्ने छैन।
क्लियरली सुनेको छैन? ओके, त्यसो भए मैले भन्छु अनि म सँगसँगै रिपिट गर्नुहोस् है त। ओके, फर्स्ट आ, आ,
आ,
आ,
आ,
आ,
आ,
ओ,
ओ,
नो नो, ओ,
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 ओ। यो भयो फोर डिफ्रेन्ट टोन्समा सिलेबल्सको प्रोनाउन्सिएसनहरू। अब चाहिँ हामी अलिकति मोनोसिलेबिक वर्डहरू हेरौँ है त। मोनोसिलेबिक वर्ड भनेको के होला, कसैले गेस गर्न सक्नुहुन्छ? ट्राई गर्नुहोस् त। मोनोसिलेबिक वर्ड भनेको के होला? मोनोसिलेबिक वर्ड भनेको एउटा मात्र सिलेबल भएको, एउटा मात्र सिलेबल भएको वर्डलाई मोनोसिलेबिक वर्ड भनिन्छ। दुईटा सिलेबल भएको वर्डलाई डाइसिलेबिक वर्ड भनिन्छ है त। के अहिले चाहिँ हामीले एकैछिन मोनोसिलेबिक वर्डहरू हेरौँ है त। फर्स्टमा मोनोसिलेबिक वर्डमा सुरुमा एउटा लुगाको कपडा देखाएको छ। लुगालाई के भनिँदो रहेछ? ई। के नेक्स्ट वान, अर्को पिक्चर के को देखाएको छ? फाइभ भनेको छ। फाइभलाई चाहिँ चाइनिजमा ऊ ऊ भनिन्छ। अहिले चाहिँ सबैजनाले म्युट गरेर सुन्ने है। अर्को फिस, माछालाई चाहिँ चाइनिजमा यु यु भनिन्छ। अर्को चाहिँ कान, कानलाई चाइनिजमा अर, अर, थर्ड टोन अर भनिन्छ। पेन पी, पी। क्याट माउ, माउ। आइल्यान्ड ताओ, ताओ। फ्लावर ह्वा, ह्वा। कुखुरालाई चाहिँ चाइनिजमा ची, ची भनिन्छ। सेभेनलाई छी, छी। सुज से, सेकेन्ड टोन से। अर्को स्नो, स्नोलाई चाहिँ चाइनिजमा स्वे, स्वे भनिन्छ। के हाउ। Now repeat after me. E, U, U, R, B, 猫，岛，花，鸡，七，鞋，雪。Okay, that was monosyllabic word. आजको लागि यति नै। मैले सुरुमा पनि भनेको थिएँ, यो हाम्रो सेकेन्ड डेमो क्लास हो, यो हाम्रो अर्को के पनि हो, लास्ट डेमो क्लास पनि हो है। भोलिदेखि चाहिँ हाम्रो रेगुलर क्लास स्टार्ट हुन्छ। रेगुलर क्लासमा अटेन्ड गर्नको लागि चाहिँ हजुरले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो रेगुलर क्लास भोलिदेखि स्टार्ट हुन्छ। के एउटा क्लासमा हामीले 8 जना मात्र राख्छौँ कि अरू कुनै क्वेसन सोध्नु छ कसैलाई? 8 जना राख्छौँ एउटा क्लासमा। अनि स्टडी मटेरियलहरू भनेको चाहिँ हामीले प्रोभाइड गर्ने एउटा टेक्स्ट बुक प्रोभाइड गर्छौँ, अर्को हाम्रो वर्कबुक हुन्छ। टेक्स्ट बुक प्रोभाइड गरिन्छ, वर्कबुक प्रोभाइड गरिन्छ अनि अडियो फाइल्सहरू पनि प्रोभाइड गरिन्छ। Okay, that's all for today.
रजिस्टरको लागि के गर्नुपर्ने म्याम?
त्यसको लागि चाहिँ हजुरले सरसँग EMA को जुन चाहिँ वाट्सएप छ त्यसमा कन्ट्याक्ट गर्नुहोस् है। त्यसपछि हाम्रो यही टाइममा हजुर त्यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है।
वाट्सएपमा त्यही नम्बरमा हो?
त्यसपछि हाम्रो भोलिदेखि रेगुलर क्लास स्टार्ट हुन्छ।
ए
एउटा सेसन चाहिँ 2 महिनाको हुन्छ। 2 महिनाको टाइममा हामीले HSK 1 complete गर्छौँ, बाँकी रहेको टाइममा हामीले रिभिजन गर्छौँ अनि HSK 1 को एक्जामको लागि मक टेस्टहरू गर्छौँ, प्र्याक्टिस गर्छौँ पास्ट क्वेसनहरू। अनि 2 महिनाको टोटल फी भनेको हाम्रो चाहिँ 8000 छ। 8000लाई हजुरले इन्स्टलमेन्टमा पेमेन्ट गर्न सक्नुहुन्छ। फर्स्ट मन्थमा चाहिँ 6000 पे गरेर सेकेन्ड मन्थमा 2000 पे गर्न सक्नुहुन्छ। एउटा सेसन 2 मन्थमा कम्प्लिट हुन्छ।
ए,
के केही क्वेसन सोध्नु छ कसैलाई? के केही क्वेसन सोध्नु छ भने अनम्युट गरेर क्वेसन सोध्न सक्नुहुन्छ है। एनी क्वेसन्स? कसैलाई केही क्वेसन छैन?
अहिलेलाई छैन म्याम, अब वाट्सएपमा कुरा गरेर उ गरौँ न।
Okay, then that's all for today. Okay, bye bye everyone. 大家再见。
चेन्ज छ त्यहाँ।